ओके, हेलो,
सजिना।
सजिना
भालेनको सहरमा पानीले खतम पार्यो।
को दिनलाई लौ। यहाँ त के हो यो पुरै पुरै डुबिरहेको त हुनुमा धेरै।
यो ड्राइभिङ
हजुर। हाम्रो घरभन्दा तल्लो घर तपाईँको है?
ए अँ हो, त्यो के त्यो निलो निलो रातो। ल है गाइज, यो काठमाडौँको अस्तव्यस्त हेर्नुहोस्, पुरा पानी परेर बिजोग परिस्थितिमा।
भालेनको सहरमा पानीले खतम पार्यो।
आजको हाम्रो घुमघाम यस्तै भयो, अर्को दिनलाई कार्यक्रम चलाउँला है।
अर्को दिन हामी
यस्तै छ, के भन्नु हुन्छ नि जिन्दगीमा, यत्तिकै छ। अब कोही बोल्दैनन्, कोही हाँस्दै हाँस्दैनन्, कोही पानी परेर मात्रै हो, धन्न हावा चलाएर कसैलाई उडाएर पनि लग्ने थियो जस्तो छ। ऊ केही छैन तालमेल, पुरै स्वाहा।
छाता किन्ने भनेको 300 रुपियाँ भन्थ्यो है।
अँ भने हो,
झनै महँगो।
छाता किनौँ भनेको पानी पर्दाखेरि छाता महँगो भयो, पैसा नभएको बेला त्यही पनि ठिकै छ। अब भनौँ भने के भनौँ है, पैसा पनि छैन नि, के भनौँ, पैसा नि छैन भनौँ न, मिलाएर यसो हो के छ र कुरो नि है।
धनी देशको गरिब सेना। समाचारमा छ नि त, राष्ट्रिय समाचार केन्द्रमा
त्यहाँ गएर छाता माग न, राष्ट्रिय समाचार समितिमा गएर सर हजुर छाता छ भनौँ न, भइगयो नि होइन र, कसो होइन भने ठिकै छ जिन्दगीमा।
भने है। त्यो देखाउन त्यो डुबेको भाइ।
ओहो पानी परेर यो
के हो यो? भन्छ त्यसलाई भन्छ के?
लौ, यहाँ त के हो यो पुरै पुरै डुबिरहेको त सबै।
यो ड्राइभिङ सेन्टर।
यहाँ त ड्राइभिङ सेन्टर त पुरा हाम्रो पानीमा स्विमिङ भइरहेको कुरा देख्न सकिन्छ। हेर्नु यो पुरै के डुबिसकेको छ लौ। अनि यो ठाउँ यस्तो भइसकेपछि, यो ड्राइभिङ सेन्टर यस्तो भएपछि भिरभिटी मण्डप तल डुब्दैन त भनेर सबै सबै बिग्रिसक्यो।
ए दुर्गे हेर त,
अब के गर्नुहुन्छ त है? अब यस्तै छ जिन्दगीमा, पानी परेर घुमौँ भनेको। अब ड्राइभिङ सिक्न जान हुन्थ्यो, ड्राइभिङ सेन्टर आदि चुर्लुम चर्लम्मै भएको छ है। अब के गर्नु त, अब हामीहरू पनि यत्तिकै हिँडिराखौँ, अब के गर्न सकियो त नि।
ढोकाको चाहिँ आधी बिग्रिएको। यहाँ हाम्रो महाप्रसाद राई सर हुनुहुन्छ, यहाँ माथि चढेर हेर्ने हो।
ल हेर अब हेर्नु त्यहाँ यही पछाडि हेर्नु अवलोकन एकदम राम्रो मास्टर उहाँको ड्राइभिङको, ड्राइभिङकै मास्टर भन्नुपर्छ। यहाँ पुरा यतिकै यति डुबेर गाह्रो अवस्थामा छ है। यो हामीहरू चाहिँ अब के गर्नु, काठमाडौँ सुद्धा त यसरी पानी परेर त्यो भइरहेछ भनेपछि त अब त के गर्न सक्छ र होइन।
पौडी खेल्नु बाहेक उपाय ऊ त्यो ट्राफिक लाइट पनि देखाएको।
अँ भने है, ऊ त्यहाँ लौ, त्यहाँ ट्राफिक लाइटमा एकदम रातो रेड अलर्ट, ए होइन निलो पनि बल्यो अहिले चाहिँ है, निलो नि बल्यो।
हाम्रो यहाँ काट्छ।
अब के भनौँ त, त्यहाँ यस्तो ओहो, यता पछाडितिर हेऱ्यो भने, उता हेऱ्यो भने त पुरा स्वाहा चुर्लुम्मै।
ल ल ल पास भइसक्यो ल। ट्राफिक लाइट बल्दैछ त्यहाँ। ट्राफिक लाइट बलेको
ड्राइभिङ सिक्न जाउँ भनेको ड्राइभिङ सेन्टर यस्तो भइसकेको छ। स्काई दरबार ब्यान्ड के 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 हो के के लेखे है। त्यो ड्राइभिङ यसो आएर आज है, यसो गएर ट्याक्क मिलाएर शनिबारको दिन यसो एक दुई फन्का हानौँ भनेको, यहाँ त स्विमिङ गर्दा पानी जहाज ल्याउनु पर्ने अवस्था भइसकेको छ है। यसमा चाहिँ गाह्रो अवस्था छ। अब के गर्नु त, अब त्यहाँ गएर भएन है। अब छाता साता किनौँ पानी पर्दाखेरि भनेको, छाताले पनि खासै तालमेल दिएन। छाता किनौँ भनेको महँगो भन्यो, ऊ त्यहाँ पर गानेर है किन्न खोजेको, छातै नभएर हिँडिरहेको छौँ। अब लास्टमा ल यहाँ छाता सबैले ओढिरहेको रहेछन्, छाता ओढे पनि के गर्नु त, अब हाम्रोसँग छैन, अब छाता नि छैन, छाता हुनेसँग नाता छैन भने जस्तो यही हो जिन्दगीमा।
के हो यो? अगाडि 15 सिंहदरबारको गेट।
अब घुमघाम भन्ने यत्तिकै होला जस्तो चालु भइरहेको।
भित्र ग्लोबल आइएनको
ओ यो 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 गोलो लाग्यो नि त होइन। ए ल ल ल पैसा ल, अघि छाता किन्न खोजेको, छाता किन्दाखेरि पैसै नपुगेर पैसै नभएर छाता किन्न पाइएन। अब चाहिँ ब्याङ्कमा यसो टोलीहरूले के गर्दैछ त, टोलीहरूले पुरा त्यो एटिएम कार्डबाट चाहिँ पैसा निकाल्दैछ, त्यसपछि तालमेल आउँछ कि केही, यसो छाता किन्नुपर्छ कि भनेर सोचिरहेको। सोच्दा सोच्दै अब पानी पनि बित्दियो जस्तो लागिसक्यो। अब पानी पर्नै बन्द भयो, छातै किन्न पर्ने भएन। अघि पैसा किन पुगेन छ भन्नुहुन्छ भनेपछि त अब यो हामीलाई यसो पानी बित्दिन्छ एकछिनपछि, छाता किन्न पर्दैन भन्ने भएर रहेछ होला नि त, त्यही भएर भएन भनौँ न। ठिकै छ, त्यही पनि पैसा निकाल्दैछन्, पैसा निकालेर भएपछि कति हुन्छ। गएको पैसा नि धौ धौ गाई, यो के हो पानी परेर हो कि दसैँ सपिङ गरौँ भनेर 2-4 हजार रुपियाँ निकालेर आइयो।
लाइटिस लाइटिस
अब गइयो, अब घुम्न कता जाने हो त, यो कुन लाइन हो यो पनि थाहा छैन है। अब केही थाहा छैन कहाँ हो, काठमाडौँ हो भन्छन् है।
पसल आयो बेला
त्यही पनि ठिकै छ त, केही छैन। जाम भनेको पसल नि छैन, खुल्ला छैन, आज शनिबार भएर हो कि के हो है, त्यही भएर केही पनि थाहा छैन। अब के हो के हो जिन्दगीमा, गाडी पनि हिँडिरहन्छन् है, केही छ त छैन।
दुख
अब कहाँ जाने त, अब खोइ त कहाँ जाने, यहाँ त पुरै यो Kathmandu valley traffic police office लेखिरहेको यहाँनिर, गाह्रो छ क्या मार्शल क्या हो।
खोइ त हामी त यार कहाँ हामी अहिले आइपुगिँदैन अलिक खुट्टा लामो पाउनु पऱ्यो।
लुकेर हिँड्नुपर्ने, लुकेर लुकेर हिँड्नुपर्ने अवस्था भइसक्यो जस्तो लागिसक्यो। खुट्टा लामै छ, खुट्टा लामै छ त मेरो यहाँ त यार, खालि पैसा राख्नु भएको छैन यार। अहिले निकाल्न जति टाइम लाग्ने भयो त्यति नै पैसा राख्ने टाइम लागिदिने भयो यार।
है काहीँ पर्स अस्ति मैले बल्ल किनेको।
अब के गर्नु त नि। पैसा पर्स किनेको ल नयाँ पर्स हो।
पर्स किन त? 150।
खै त यार गार्डन यार भएन यार, बाटो नै भएन।
150को पर्स हो अरे। ल ठिकै छ, त्यही भएर हामीले नि सस्तो मस्तो सबै कुरा खोज्न लाग्यो। अरे अरे बिचरा कुकुर पनि यहाँ यत्तिकै बस्यो।
हेर हेर
ल कहाँ हो जानु त? हो यत्तिकै छ है।
ड्युटी बसेको।
पानी 3-4 दिन पानी पऱ्यो भनेर ड्युटीकै बसिरहनु भएको हाम्रो ट्राफिक सरहरू यता ड्युटी बसेरै पानीमा ड्युटी बसेर गरिरहनु भएको छ। हामी पनि अब सरहरू त त्यो हुनुहुन्छ भनेपछि अब हामीहरू चाहिँ किन नजानु भनेर हामी पनि यसो पानी पानी हिँड्ने हो है। अब के गर्नु त, काठमाडौँको 3-4 दिन यो 3-4 दिनको पानीले गर्दा काठमाडौँमा धेरै असर परिरहेछ भनौँ क्या। ए हामीहरू रुमबाट निस्किँदाखेरि लाइनै थिएन होइन,
11 बज्यो, 11।
लाइन पनि गयो जान गएछ, यसले गर्दाखेरि थाहै छैन, लाइन सबै गएर केही पनि त्यो छैन है।
कति भयो अहिले? होइन भइँदैन क्या।
ल खाना खाएको छैन हामीले? ओहो खाना नि खाएको छैन। ल अब खाना खानु पर्यो है। यस्तो पानीमा के अन्त पानी परिरहेछ भनेर खानै छोडिदिएको त नभनौँ है, खाना चाहिँ खानुपर्छ।
माथि चढेर हेर
के भयो अरे? ल यहाँ अब के छन् आफ्नै तालमा है, टक्क लगाएर पानी पानीमा मोबाइल सोबाइल हेरेर भिडियो हेरेर फोटो हेरेर बस्ने सबै यत्तिकै भइरहेछ होइन।
यो हो क्या
यो हामी चाहिँ कहाँ हो, यो हामी कहाँ हौ, कुन ठाउँ हो यो ठाउँै थाहा छैन है। हिँड्ने हो, हिँडेपछि बाटोले जता पुर्याउँछ बाटोबाट हिँडिराखौँ है।
हिमालयन जाभा अरे त,
अब बाटो नि होइन, साइड साइड बाटोको साइड साइड हिँडिरहेको छौँ अनि होइन।
बन्दीपुर नेभल ब्याङ्कको छेउमा छौँ।
यो पानीमा कहाँ जाने के भन्ने, यसो सानोतिनो सपिङ गरौँ भनेको दसैँको लागि अब छैन, सपिङ गर्ने ठाउँ पनि देख्दैन।
बाटो हराएर तनाव।
बाटो भुल्या हो कि पसलै नभेट्या हो कि हामीले पसल सबै पानीले गर्दा बन्द भएको के पनि थाहा छैन होइन। सबैले अब छाता ओढेर हिँडेछन्, छाता किन्यौ भन्दा नि छाता नि पसल नि भेटिएको छैन। अब पानीमा त्यही भएर रुच्दै रुच्दै हिँड्ने के हो कि होइन भनौँ न। किनौँ भनेको छैन, अघि किन्न त खोजेकै हो, किन्न खोज्दाखेरि अलिकति पैसा पुगेन भनौँ, पैसा पुगेन, पैसा निकालिसकेपछि छाता किन्नु भनेको छाता पसलै भेटिएन।
500को यो एटिएममा 500को नदिने रहेछ क्या।
अब ल यहाँ अब कहाँको पार्कतिर कतातिर आएको
कुरा बुझ्यौ? मैले अहिले याद गरेँ, त्यहाँ चाहिँ कति नै हजार हजारको मात्रै दिने रहेछ क्या।
है। एटिएममा किन ढिलो भयो भन्दा त 500 कता 500 बढायो होला पैसा निकाल्न नआएको रहेछ। के अब कहाँ हुन्छ त दसैँको सपिङ गर्दा 2-4 हजारको पैसा नआएको। पुतली, ए पुतली सडक भन्ने रहेछ है साथी, यो लगाएछ काठमाडौँको पुतली सडक भन्ने यही रहेछ।
सडक।
मलाई त थाहा थिएन, बल्ल अहिले थाहा पाएँ। त्यहाँ बोर्डमा लेख्यो, त्यहाँ बोर्डमा लेखिरहेको रहेछ, त्यही थाहा भएको। अब ठिकै छ, अब पुतली सडक हुँदै जाँदो रहेछौँ हामी चाहिँ कहाँ पुग्छ अब?
हामी के खोजिरहेको
पुतली सडकतिर हामीहरू के खोज्या?
पुतलीहरू।
पुतलीहरू त एउटा पनि देखेको होइन, यो पानीमा पुतलीहरू ननिस्किया हो कि के हो जान।
जाने त रत्नपार्क
अब हामी कहाँ पुग्छौँ? रत्नपार्कतिर पुग्छौँ त? पुग्छौँ होला होइन। ल ठिकै छ, पानी पानीमा र हामीलाई हेरिराख्नु हो, मोबाइल नि पानीले बहुत भिजै छ। एउटा अब छाता त आफूलाई नभए नि मोबाइललाई पनि किन्नु पर्ला जस्तो छ। 150को छाता होला नि सानो सानो। ए भाइ के गर्ने, जाउँ कहाँसम्म पुग्छौँ हेरौँ। पानीले कतिको असर पार्छ त काठमाडौँ क्षेत्रलाई भन्न हुन्थ्यो, कति धेरै पारिसक्यो, उतातिर कता डुबान परिसक्यो अरे 2-4 दिनको पानीले गर्दा भृकुटी मण्डप साइडतिर होइन।
यो यार सिउने भयो।
पुरै त्यो ड्राइभिङ सेन्टर आदि थियो, ड्राइभिङ गर्न सिकौँ भन्दा त्यो पनि भएन। आज हाम्रो केही पनि कुराहरू पुरा नहोला जस्तो छ, तिमी पनि खासै हौ, त्यसले गर्दा नहोला जस्तो छ। पहिला छाता किन्नु त्यसपछि हुन्छ कि। अब है यहीँनिर आउनलाई संसार घुमेर आइयो, कता कता संसार त के काठमाडौँमै छ संसार भन्दा पनि मिलेन। अब केटाहरूले जुत्ता किन्छु भन्छन् है, अब दसैँको लागि सपिङ गर्छु भने अब जुत्ता किन्न गइरहेको छ। ल हाम्रो कहाँ हो, कहाँबाट आयो, कहाँ बसेको?
म त ऊ माथि हो बालाजु साइडतिर होइन।
ल हेर यहाँ नयाँ नयाँ साथीहरू पनि यहाँभित्र पनि जुत्ता होला भनेको त यहीँ रहेछ यार, धन्न यहीँभित्र ठोकिएन ठोकिएन।
त्यहाँभित्र वासरुम हो।
के भन्छ नि ल है टक्क जुत्ता राम्रो जुत्ता, राम्रो राम्रो जुत्ता हेर है।
तपाईँ भ्लग बनाउँदै हिँड्नुहुन्छ हो? हो र दाइ?
होइन 150को जुत्ता मिल्छ मिल्दैन सर, 150को जुत्ता,
भ्लगमा आउने भयो।
तपाईँ भ्लगमा हामी पनि आउने भइरहेको
150को जुत्ता मिल्छ मिल्दैन सोध होइन। भलाइ बनाउनुहुन्छ कि नै भनेर सोधिरहनु भएको के हो कुरो?
म बनाउँदिनँ।
ल ठिक छ, ओके।
ए पख्नुहोस्, म मेकअप गरेर आउँछु भन्नु।
अलरेडी मेकअपमै हुनुहुन्छ सानो दिनु छोड्दै धन्न यो यहाँ ठोकिएन म त के गर्ने होला छ्या।
पक्नुहोस् पक्नुहोस्, उहाँ जुत्ता हेर्दै हुनुहुन्छ। ऐनापट्टि फर्काउनु त, उता ऐनापट्टि फर्काउनु, उता ऐनापट्टि फर्काउनु न।
हजुर उता आइनामा फर्काउने रे।
हो त्यो भ्लग
झन् भ्लग नै हो।
म कस्तो देखिन्छु? खासै राम्रो देखेर हिँड्छु तै पनि राम्रो मानेर हामीले माने नि हुन्छ खासै।
एकदम राम्रो छस् क्या, एकदम राम्रो छस्।
हामी पनि आयौँ, हामीलाई पनि भन्दै जाने कुन हेर्ने।
हाम्रो सानो नानी पनि रहेछ। नाम के हो तिम्रो?
सजिना।
सजिना।
हजुर।
घर
धादिङ।
ल मेरै घरको उता पल्लो साइडपट्टि रहेछ है, ठ्याक्कै घरको उतापट्टिको घर होइन, त्यो पिपलको बोर्डदेखि उता परको साइडको होइन, ऊ पिपलको बोर्डदेखि उतापट्टिको रहेछ।
आफ्नै बारीको बोल्नुभयो
हजुरहरूको पनि कसैको छ भने भन्नु है।
तपाईँ चाहिँ कहाँ हो र? तपाईँको चाहिँ उहाँको चाहिँ कहाँ हो र?
हजुर, आसपासै हो।
तपाईँको चाहिँ कहाँ हो?
मेरो पनि धादिङ नै हो।
ल सँगै रहेछ, मेरो घरदेखि उता वल्लो पल्लोपट्टि होइन, यता र उताको रहेछ होइन घर।
गाउँलाई नै कोर्नु भएछ नि त।
तपाईँको पनि धादिङ नै हो?
मेरो घर पनि धादिङ बेसीदेखि, ए बेसी पऱ्यो भने त घरै मिलेन होला है। तपाईँ घर कहाँ हो? धादिङ त्यही हो मेरो नि, त्यही अगाडि पछाडि तल माथि दायाँ बायाँ है।
ए मैले देखेको हाम्रो घरभन्दा तल्लो घर तपाईँको है?
हजुर।
ए अँ हो, त्यो के त्यो निलो निलो रातो रातो कलर लागेको घर छ नि, अँ हो त्यही हो।
जस्तो लाग्यो।
ल
घर अगाडि जजको बोर्ड छ है?
छ छ, कसरी थाहा पाएको? ओ ठ्याक्कै थाहा रहेछ। ल मेरो यहाँ उता पल्लो त्यही छेउको मेरो साथीको बहिनीहरू हुन् क्या हो।
यसको
हो।
दाइको नाम?
सुरेश।
ए ल मेरो रहेछ, मेरो नाम पनि त्यही त हो नि, मलाई नि दाइ भन्छ कि के भन्छ है।
ट्याक्कै मिल्यो ल।
ल
4500 त्यसको 10% डिस्काउन्ट हुन्छ, एक वर्ष वारेन्टी हुन्छ।
च्याती त हाल्छ एक वर्षमा, वारेन्टी
कति रे?
4500 हो।
च्यात्तिन्छ? च्यात्तिन्न भन्ने कुरा भए के त्यस्तो
च्यात्यो भने त वारेन्टी दिएको नि त एक वर्ष, अनि त्यही भएर वारेन्टी दिएको, केही भयो भने आउनु न।
वारेन्टी पनि छ।
केही भयो भने आउनु, तर च्यात्यो भने चाहिँ नआउनु भन्ने है।
होइन, च्यात्यो भने पनि आउनु।
केही भयो भने चाहिँ नआउनु भन्ने भयो। ल ठिक छ, एकदम राम्रै काठ केटिएम सुज देखाएर रहेछ है यसमा। यहाँको यतातिरको हाम्रो यो भाटी साटी अलिकति स्टुडेन्टहरूले लगाउने खालको जुत्ताहरू यतातिर रहेछ।
जोड लगाएर सिकाउनु।
अनि त्यस पछाडि यता साइडमा लेडिज साइड लेडिज जुत्ताहरू भनौँ यतातिर रहेछ क्या हो जस्तो लागिरह मलाई त्यति ज्ञान छैन है यो सुज पसल सम्बन्धी, त्यही पनि ल यसो हेरेर स्मार्ट सुज सम्राट, ए सरी सम्राट सुज लेखाएर रहेछ।
ए
यो नेपाली इङ्ग्लिस नि बोलाउन आएन है। स्मार्ट पनि लेखाएर रहेछ, ल धन्य स्मार्ट पनि लेखाएर रहेछ। यता स्मार्ट, त्यता सम्राट, यता केटिएम सुज है, सम्पूर्ण भेनस सुज, यता अनेक अनेक सुजहरू मात्रै रहेछ। के के सुज हो सुज है। यो कहाँनिर पर्छ यो पसल? कहाँनिर पर्छ?
बागबजार।
बागबजार। कता?
बागबजार, स्याल बजार होइन, बागबजार।
बागबजार होइन, बागबजार यो पुलको छेउमा होइन,
बागबजार आकाशे।
आकाशे।
आकाशे पुलको छेउमा, आकाशे पुलको छेउमा पर्दो रहेछ है।
मलाई चाहिँ गर्ने है।
त्यस पछाडि अब यहाँ आएर यसो टक्क जे होस् राम्रो राम्रो लाग्यो मलाई यहाँको त्योहरू हेर्न सक्नुहुन्छ। कतिले देखेपछि आएपछि यसो काठमाडौँमै हुनुहुन्छ भने, काठमाडौँ छेउछाउमै हुनुहुन्छ भने झन् कलेजदेखि लिएर उता घरतिर बस्दासम्म लाउने जुत्ताहरू पाइँदो रहेछ। चप्पलहरू पनि रहेछ, ए चप्पल पनि रहेछ, उसले चप्पल नै रहेछ है।
कस्तो लाग्छ
सम्पूर्ण कुराहरू है। ल है, जसो तसो हामीहरू रत्न पार्क हुँदै यताबाट घुम्दै घुम्दै रत्न पार्क हुँदै वीर अस्पतालको छेउबाट आइयो है। अब यहाँबाट हामीहरू चाहिँ उता भद्रकालीको छेउदेखि उतादेखि सुरु गरेको पानीमा, अब पानीमा भिज्दै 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 गर्दा अलि अलि अलिअलि पनि भिजियो, खासै त पानी परेको छैन, अलिअलि परिरहेको छ, थोरै थोरै भिज्यो। यहाँबाट हुँदै यो घुम्दै फिर्दै यहाँदेखि रत्न पार्कको छेउ हुँदै यो वीर अस्पताल हुँदै अब जान्छौँ हामी कहाँ त धरहराको छेउमा सुन्धारासम्म गइन्छ। हाम्रो साथीहरू पनि यहीँ हुनुहुन्छ, तर हाम्रो हाँस्दै नहाँस्ने भने उहाँ नै हो। अब हाँस्नुहुन्छ कि हाँस्नुहुन्छ थाहा छैन। 500मा दुईवटा। ओहो, छा त 450 550 भनेर रहेछ, 400 रुपियाँ
भेस्ट किन है, भेस्ट किन।
भेस्ट छ नि त्यहाँ उवाला क्या कलरवाला किन्ने त्यस्ता त्यस्तै छ त त्यहाँ।
50 भनिरहेको छ। भेस्ट किन्ने
किन्नु पऱ्यो नि त अनि।
त्यसलाई भलग बनाउनै
ल है। अब यो ए अघि हामी जुत्ता पसलमा त गइयो दसैँको सपिङ गर्नलाई, जुत्ता के भयो के भयो के भयो जुत्ता के भयो मिलेन है हामीलाई।
साइज मिलेन,
दसैँको बम्पर अफर छ भनेर सुनेर यसो गएको है।
कलर नि मिलेन।
अब दसैँको बम्पर अफर पाइएन, खेपिएन, त्यही भएर यतिकै आइयो।
कलर मिलेन, साइज मिलेन। राष्ट्रिय ट्रमा सेन्टर,
ल राष्ट्रिय ट्रमा सेन्टरभित्र गएर जुत्ता खोज्नु दाइको जुत्ता कति मोटाउँछ हेर्नु पर्दै जस्तो लाग्छ है।
ट्रमा Big fan, big fan.
त्यस पछाडि ल Okay okay hello साथीहरू, एकदम यहाँ तरिकाले हामी त यो के रहेछ यो टुडी भेल है, टुडी भेलको छेउबाट हुँदै हुँदै अगाडितिर बढ्दैछौँ हामी। पानीमा भिजेर अलिअलि भिजेर खासै त भिजेको छैन भनौँ न। ल है ल है गाइस, छिमेकी भवन यहीँनिर रहेछ, नेपाल एकाउन्टको भवन त्यहाँ रहेछ। अनि काठमाडौँ मल अथवा कर्मचारी सेन्टर उता सुन्धारा भवन त्यहाँनिर रहेछ। यहाँनिर छ। ल छेउमा आइयो, धरहराको छेउमा पनि आइयो। अब हाम्रो एराउन्ड हाम्रो गन्तव्य पुरा हुँदैछ। हामी चाहिँ भद्रकालीदेखि सुरु गरेर हामी यहीँसम्मलाई सुन्धारा धरहरासम्मलाई है। आजको हिँडाइ ठुलो पानी छाडेर यहाँ धुम भइसकेर मात्रै हो है।
यस्तो वेदर त यहाँ आउनु।
चक्कर हानिदियो, त्यही पनि तालमेल केही आएन यो पानीमा, सपिङ पनि भएन है।
है साथी, यो हाम्रो अहिलेको नयाँ बाटो। माथि यसो जुम गरेर हेर्दाखेरि त माथि त
छाता ओढेर घुम्या हुन्छ होला।
क्या छाता छाता ओढेरै गइरहेको छन्। हामी पनि जाने हो,
भ्याइँदैन।
भ्याइँदैन ल, भ्याइँदैन भने चाहिँ ल ठिकै छ।
भ्याइँदैन।
के भन्नुहुन्छ?
भ्याइहाल्यो।
जोर्जे कतिखेर जाने हो?
ल त्यहाँबाट माथिबाट भिडियो पनि गराइरहेको छन्, हामी पनि त्यसमा आइरहेको छौँ है।
त्यसमा हिँडेको त
हामी ऊ त्यो भिडियोमा आइरहेको होला है, ऊ त्यहाँबाट भिडियो बनाइरहेको यहाँ आइरहेको छ। हामी चाहिँ अब यताबाट उल्लो हिमालय हिँड्दैछौँ है। हेर्दा जाम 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 लागिरह, तर पानी त्यस्तै परिरह, झमझम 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 पानी परेको, उतातिर हेऱ्यो माथितिर हेऱ्यो जाम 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 लाग्ने है।
बल ओढेर हिँड्यो।
ठिक्कै आएर ल हाम्रो गन्तव्य चाहिँ अब यहाँ आएर पुरा भयो सबै एक चक्कर है।
यहाँ बस्यो पछि।
थाकियो मजाले भनौँ ल है गाइज। ए bye, see you, love you.